मांग प्रकृति मेरे मुंह मत लगा।
इच एन्ड एभ्री नेपाली स्टुडेन्टहरूलाई पिट्यो उनीहरूले।
अरू सब त ब्लेम त अब हाम्रै माथि हालिरहेछ कि तुम लोग कुछ मत करो रे, हम लोग अपना कर लेंगे।
भने राति कति बजेको घटना आयो?
त्यसैमा बाबा।
क्या मैंने क्या स्टार्ट किया है यहाँ पे?
कुछ नहीं, मैंने स्टार्ट किया।
तेरा पूरा दिन मेरा सुकून से गया था।
मा त त्यही म न्युज हेर्दै थिएँ, त्यो एउटा केटीले सुसाइड गर्यो भनेर, अनि त्यही के प्रोटेस्टहरू हुँदैछ, के छ एकचोटि भन न मलाई, तिमी कहाँ?
यो सबै नेपालीलाई निकाल्दैछ कि होस्टेलबाट, भनेछ घर गया।
सबै नेपालीलाई होस्टेल भन्यो खाली गर।
सबैलाई रुमबाट निकालेर बसमा हालेर अनि स्टेसनमा छोडिदियो।
भनेपछि घटना अनि भयो चाहिँ के, लाइक मेन रिजन के
हो कि त्यसको बोयफ्रेन्ड थियो, त्यो इन्डियन बोयफ्रेन्ड थियो। अब त्यसले चाहिँ त्यसलाई मेन्टल टर्चर, हेरासमेन्ट, के के ब्ल्याकमेलहरू पनि अब सायद गर्दै थियो होला त्यसलाई, होइन? र त्यो केटीले चाहिँ गएर त्यो आइआरओमा पनि कम्प्लेन गरेको थियो 2-3 हप्ता पहिले त्यो गौतम र सिद्धार्थले, तर तिनीहरूले चाहिँ केही पनि एक्सन लिएन अरे। अनि हिजो चाहिँ त्यसले सुसाइड गरिहाल्यो।
छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, बढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
अनि त्यसमा पनि फेरि त्यो सायद त्यसले चाहिँ केही त्यो गर्न दिएन अरे बचाउन लागि, झन् भन् भित्र घुस्न पनि दिइरहेको थियो।
ए भनेपछि केटी बाँच्न सक्थ्यो तर उनीहरूले ढोका खोलेन। ए भनेपछि केटी बाँच्न सक्थ्यो।
नहीं नहीं, कोई बोले नहीं, सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा।
देखो इसका
केटी बाँच्न सक्थ्यो किनभने अब हुन्छ नि कि अलि जान हुन्छ, अलि हिलिरहेको हुन्छ, त्यसमा पनि त्यो वार्ड
भनेपछि राति कति बजेको घटना आयो?
त्यसैमा बाबा।
कति बजे भएको थियो रञ्जनी, कति बजे भएको थियो? राति भएको कि कति
बजेको त रातितिर नै सायद भएको, त्यो घटना त थाहा भएन मलाई कि कति बजे भएको।
ए राति भयो। त्यसपछि अनि के भयो, लाइक कति बेला थाहा भयो सबजनालाई यो?
सबै थाहा पाइसकेको थियो, सबजना चाहिँ आइआरओमा गएर गयो प्रोटेस्ट गर्न लागि। अनि धेरैजनालाई चाहिँ होस्टेलबाट, जब यो हाम्रो इन्टरनेसनल होस्टेल छ एक टाइपको ल वाला, यसलाई चाहिँ पुरा बन्द गरिदियो रे। हामीलाई चाहिँ निस्किन पनि दिइरहेको थिएन बाहिर। अनि पुरा मेन गेटलाई पुरा लक गरेर त्यसैमा प्रोटेस्ट हामी गरिरहेको थियो मेन गेटमै बसेर। अनि त्यहाँ आइआरओमा आफ्नो गरिरहेको थियो। त्यसपछि सबजना आयो रातिको 2-3 दिन बजेतिर। त्यसपछि फेरि सबेरै 8 बजेतिर सबैजना गएर प्रोटेस्ट गरिरहेको छ। 6 बजेतिर, सबेरै 8 बजेतिर सबजना प्रोटेस्ट गरिरहेको छ। त्यसपछि अच्युता सामन्त आयो अनि भन्यो कि चले जाओ रे वरना अच्छा नहीं होगा, ऐसे ऐसे भनेर। त्यसपछि एकैचोटि लेटरै निकालिदियो कि जति पनि नेपाली छन् इन्टरनेसनल सबजना निस्किहाल होस्टेलबाट अहिलेको अहिले।
हमारी रिपोर्ट में उनके लिए उसके सुसाइड के लिए एक जिम्मेदार एक लड़के को बताया गया और ये इन्वेस्टिगेशन ओपन है, इसमें जो भी तथ्य आएगा, जो भी आदमी दोषी होगा, आदमी दोषी पाया जाता है तो उसके खिलाफ डेफिनेटली कार्रवाई की जाएगी।
लाइक पुरा एक घन्टा पनि होइन कि सिधै अहिले दियो अनि भन्यो कि अब निस्किहाल।
भनेपछि कडा नोटिस दियो, नोटिस फाउन्डरले दियो होइन, अच्युता सामन्तले। भनेपछि अहिले होस्टेलदेखि सबैजना नेपाली स्टुडेन्टहरू घर गइसक्यो, लाइक सबजनालाई पठाइसक्यो। मतलब होस्टेल अहिले भ्याकेन्ट छ।
म त अहिले अब त्यो होटलमा बसिरहेको छु, भोलिको ट्रेन काटेछु।
इच एन्ड एभ्री नेपाली स्टुडेन्टहरूलाई पिट्यो उनीहरूले। पुलिसले पिट्यो कि स्टुडेन्ट, लाइक कसले पिट्यो, पुलिसले कि वार्डनले?
वार्डनले। फेरि गुन्डाहरू पनि बोलाएर लिएर आएको थाहा छ?
ए बाहिरदेखि गुन्डाहरू पनि लिएर आएको थियो?
त्यो बाउन्सरहरू हुन्छ अनि पुरा चेन लगाएको हुन्छ घाँटीमा।
अँ, बुझिसकेँ मैले, त्यो अलिक गुन्डा टाइप्सको।
त्यस्तोलाई बोलाएर पुरा हान्न लगायो।
अनि तिमीलाई पनि लाइक हानेको थियो?
अब सबले हानेछ त मेरो पनि लागिहाल्यो दुई तिनवटा त्यस्तो लाठी।
ए भनेपछि सब मतलब इन्टरनेसनल होस्टेलमा घुसेर हान्यो?
इन्टरनेसनल होस्टेलमा होइन, जो प्रोटेस्ट गरिरहेको थियो त्यहाँ त्यस्तो बाहिर जो होस्टेल आइरहेको थियो अनि बिचमा तिनीहरूलाई पनि हानेको थियो।
त्यहाँनिर हान्यो।
अनि फेरि सबैको ढोका के भन्छ कि रुममा गएर होइन, त्यो नेम हुन्छ नि कि को नेपाली कुन रुममा बसिरहेछ, ढोका चाहिँ खटखटाएर खोलेर भनेछ कि जल्दी जल्दी प्याक गरो और निकल जा, यस्तो
भन्छ। तिमीहरूले होस्टेल कति बजे खाली गर्यो?
गरेर।
10 बजेतिर गर्यो।
बिचमा अनि के भन्छ, पुलिसहरू आएन? पुलिसहरूले केही गरेन? लाइक यस्तो घटनाहरू भइरहेको थियो, प्रोटेस्टहरू अनि?
थियो, त्यहीँ थियो, यिनीहरू त बसिरहेको थियो।
भनेपछि यो के भन्छ, यो वार्डनहरू पनि केही गरेन इन्टरनेसनल होस्टेलको, यो के भन्छ, सिद्धार्थ रोय?
यिनीहरू सब त ब्लेम त अब हाम्रै माथि हालिरहेछ कि तुम लोग कुछ मत करो रे, हम लोग अपना कर लेंगे, कि तुम लोग चुपचाप रहो, यस्तै गरेर भनेर।
भनेपछि कसैले हेल्प गरेन न?
कहाँ तिनीहरूले कहाँ हेल्प गर्छ, गर्दैन।
गरेन न। भनेपछि इन्टरनेसनल होस्टेल केही सपोर्ट पाएन अनि फाउन्डरले पनि केही सपोर्ट गरेन। अनि त्यसपछि लाइक डाइरेक्ट उनीहरूले लिभ गर भन्यो, होइन?
कसैले केही सपोर्ट।
केही नोटिसमा अरू केही भन्यो, लाइक कहिले रिटर्न आइज कि सिधै यसले भन्यो कि जा अहिले घरै जा भनेर, लाइक के नोटिस गर्यो?
त्यो सिधै भन्यो कि घर जा भनेर कि यो कि अहिले 17 कहिले 17 February Nepali international student vacate from the hostel, यो क्लास पनि सस्पेन्डेड भनेर भन्दैछ। अब कहिले आउने त्यो सब त भनेको छैन।
भन्छ क्लास सस्पेन्ड मात्र गरेको रहेछ अहिले।